हामीले सँगै हिँडेको गिरीराजमणी पोखरेल स्वास्थ्य मन्त्री हुनुभयो। स्वास्थ्य मन्त्री भनेको त एउटा के हो भन्दा सिङ्गो देशको एउटा हस्पिटलको मालिक हो। मेरो छोरी डेलिभरी हुनु नसकेर घोपा लगेको थिएँ। घोपा लगेको त्यहाँ चाहिँ के गरिदिनु पर्यो भनेर मसँग गिरीराजमणी पोखरेलको चाहिँ मसँग नम्बर थियो। त्यतिखेर मैले गिरीराजमणी पोखरेललाई चाहिँ फोन गरेर भन्दाखेरि के भन्यो भन्नुहुन्छ भने, चन्द्रजी तपाईँले चाहिँ वाइसेललाई भन्नुहोस् भनेर। म चाहिँ जिल्लाको मान्छे, वाइसेललाई भन्नुपर्ने मैले भनेपछि म कहाँसम्मको गिरेको रहेछु त। त्यस कारणले मैले यो कुराहरू बुझेपछि म त्यतिकै छोडेर म आफ्नो अस्तित्वलाई बचाउनुको लागि चाहिँ हामी के गर्नुपर्छ भन्ने कुराहरू सोच्ने दिनहरू आयो। अब हामी यत्तिकै कोही पहिचानवादी, कोही चाहिँ के भन्दै हिँड्यौँ भने, कोही एमाले, कोही काङ्ग्रेसको माओवादी भन्दै हिँड्यौँ भने चाहिँ के हुने रहेछ भन्दाखेरि हिजोको कुराहरू पनि हामीले देखिसक्यौँ, पहिलेको कुराहरू पनि देखेको हौँ हामीले। किन भन्दाखेरि यही नदेखेको भएदेखि म त्यही जनमोर्चामै बसिरहन्थेँ होला, उनीहरूकै घोडा भइरहन्थ्यो होला। मैले देखेर छोडेर आएँ। र अहिले के हुँदैछ भन्नुहुन्छ भने राजावादी भनेर एकातिर लडिरहेछ, दुर्गा प्रसाईले चाहिँ उचालिरहेछ। तपाईँ हामीले मनन गरौँ, त्यो दुर्गा प्रसाईले गाडी चाहिँ लगेर चाहिँ त्यो पुलिसलाई पेल्नु खोज्यो, तर पनि उसलाई केही गर्नु सकेन। हाम्रो मङ्गलले लगेर चाहिँ पेल्नु त होइन, अलिकति मात्रै लगेको थियो भनेदेखि कन्टेक्टमा गोली हानिदिन्थ्यो। यो चाहिँ तपाईँ हामीले एकदम बुझ्ने दिनहरू आयो। अब के गर्छ त भन्नुहुन्छ भने दुर्गा प्रसाईले अगाडि बढाउँछ, यी बाहुनहरूले उसलाई हिरो बनाउँछ। उसको चाहिँ नारा के छ भन्नुहुन्छ भनेदेखि राजा ल्याउ देश बचाऊ, अनि गरिबहरूको ऋण चाहिँ मिना गरिदिन्छु, मेरो सरकार आयो भने गरिबहरूको ऋण मिना गराइदिन्छु भन्छ। अनि त्यहाँदेखि हाम्रो मान्छेहरू के छ भन्दा हाम्रो मान्छेहरूले थोर बहुत सबैले ऋण खाएको छ। त्यो ऋण खाएको त मिना हुने रहेछ भन्छ र अनि त्यहाँनिर ड्याङ्की ड्याङ भोट हाल्छन्, अनि ऊ चाहिँ हिरो हुन्छ। 5 वर्ष उसले चाहिँ रजाइ गर्छ, मार्को मार्ने केही पनि होइन, केही पनि मार्दैन। अनि अहिले चाहिँ निकालिरहेको छ एउटा रवि लामिछाने। रवि लामिछानेलाई चाहिँ के गरेर नाटक देखाइराखेको छ, तपाईँहरूले बुझ्नु भएकै होला कस्तो नाटक देखाइरहेको छ भन्नुहुन्छ भनेदेखि उहाँ चाहिँ सहकारी ठग भनेर एकातिर भन्ने, अनि एकातिर चाहिँ मुद्दा हाले जस्तो पनि गर्ने, पछि गएर के गर्छ 84 आउनु आँट्दाखेरि तपाईँ हामीलाई के गर्छ भन्दा यो त होइन रहेछ नि, सहकारी ठग त अर्कै रहेछ नि, जीबी राई भनेर भनिन्छ। अनि तपाईँको हिरो बनाएर निकालिदिन्छ र हामीलाई फेरि त्यसले चाहिँ ठग्छ, अनि ठग्छ र ऊ बाहुनै त्यहाँनिर हिरो बनिरहेको हुन्छ। त्यस कारणले अब हामीहरू आम समुदायहरू, हामी मूलवासीहरू, मङ्गलहरू अब एकजुट भएर त्यो भर्ममा नपसौँ र नफसौँ र सबैले चेतना जगाऊँ भन्दै मेरो यो दुई शब्द यही टुङ्गाउन चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। जय मङ्गल।